एउटा अमेरिका छ, अर्को कता छ कुन्नि।
भनेपछि अहिले हजुरलाई हेर्ने कोही पनि छैन?
छन्, भगवान छन् बाबु।
गत वर्ष 2080को दसैँबाट रिलिजमा आएको मोस्ट अवेटेड मुभी परदेशी 2लाई हलमा हेर्न छुटाउनु भएको छ भनेदेखि खुसीको खबर रहेको छ। अब यो सुपरहिट मुभीलाई तपाईहरुले आफ्नै घरमा बसेर मोबाइल र टिभी मार्फत हेर्न सक्नुहुने भइसकेको छ। परदेशी 2 मुभीलाई कहाँ र कसरी हेर्ने भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। रिलिज टाइममै सुपरहिट भएको मुभीलाई नारायण रायमाझीले निर्देशन गरेको थिए भनेदेखि मुभीमा हामीले केकी अधिकारी, प्रकाश सपुत, दिलीप रायमाझी, निर शाह, वर्षा शिवकोटी, प्रशान्त तामाङ, देवेन्द्र बब्लु आदिको अभिनय रहेको थियो भनेदेखि यो मुभीको लागि तपाईहरु वेटमा हुनुहुन्थ्यो भनेदेखि अब तपाईहरुको लागि खुसीको खबर छ। परदेशीहरूको पीडा बोकेको यो मुभीलाई अब तपाईहरुले आफ्नै घरमा बसेर मोबाइल र टिभी मार्फतै एमएसएम भिडियो मार्फत हेर्न सक्नुहुने भइसकेको छ। एमएसएम भिडियो एपले केही टाइम अगाडिदेखि यो मुभीलाई कमिङ सुनमा राखेको थियो भने तर अब भने प्रतीक्षाको घडी समाप्त भइसकेको छ र यो मुभीलाई अब यही सोमबार पुस 8 गते डिसेम्बर 23बाट विश्वभरबाट नै गुगल टिभी, एन्ड्रोइड टिभी, स्मार्टफोन, ट्याब्सबाट 300 देखि 700 रुपैयाँ ई सेवा, खल्ती, भिसा, मास्टर कार्ड, पेपल मार्फत पैसा तिरेर मुभीलाई हेर्न सक्नुहुनेछ। मुभीको स्टोरी एकदमै राम्रो बनेको छ र मुभीमा प्रकाश सपुतको पहिलो मुभी भए पनि एकदमै राम्रो काम देख्न सक्छौँ प्रकाश सपुतको। र मुभीमा दिलीप रायमाझीको क्यामियो रोल भए पनि एकदमै इम्पोर्टेन्ट रोल रहेको छ दिलीप रायमाझीको पनि। एमएसएम भिडियोले धेरै टाइम अगाडिदेखि नै कमिङ सुन राखेको बगान मुभीलाई रिलिज नगरिकन यो मुभीको मोस्ट अवेटेड भएको कारणले गर्दा पनि यो मुभीलाई पहिला रिलिज गरिसकेको छ। यस कारणले गर्दा पनि यदि यो मुभी हेर्न हलमा छुटाउनु भएको थियो भनेदेखि अवश्य हेर्ने कोसिस गर्नुहोला। घरमै बसेर एमएसएम भिडियो विश्वभर नै एभाइलेबल भइसकेको छ एन्ड प्ले स्टोर मार्फत अवश्य हेर्ने कोसिस गर्नुहोला। यही सोमबार पुस 8 गते डिसेम्बर 23बाट विश्वभर नै रिलिज हुँदैछ भने एमएसएम भिडियो एपमा अरू ब्लकबस्टर मुभीहरू पनि रहेका छन्, चेक गरेर हेर्न सक्नुहुनेछ। अवश्य हेर्ने कोसिस गर्नुहोला। आजलाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट, रिभ्यू र गसिप हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.